इनोभेटिभ आइडिया यो देशको अर्थतन्त्र र हराभरा देश कसरी बनाउने भनेर त्यो सबै कुरा क्लाइमेटसँग सम्बन्धित छ। यो ठुलो टास्कको एउटा सुरुवात उहाँले गर्नुभएको छ। हामी तपाईँ सबैलाई थाहा छ कि हिमाल चढ्नलाई पहिला स्टेपको त्यति नै महत्त्व हुन्छ जति अन्तिममा स्टेपको महत्त्व हुन्छ। त्यसले गर्दा यस प्रकारको जुन प्रोग्राम मिडियाबाट, नागरिक र रिपब्लिका मिडियाबाट देशभरि सातै प्रदेशमा यो जागरण अभियान क्लाइमेटको बारेमा, देशको अर्थतन्त्र कसरी ठिक हुन्छ र ग्रिन इकोनोमी भने देश कसरी हराभरा राख्दै र हाम्रो समृद्धि कसरी अगाडि बढाउने भनेर यो हर्कुलियन टास्क हो। त्यो पनि आजको जमानामा त्यसको लागि उहाँहरूले जो सुरुवात गर्नुभयो, म हृदयदेखि धन्यवाद दिँदै मैले यो भाइ बहिनीहरूको लागि कि म आफ्नो जीवनको यात्रामा धेरै कुरा भोगेँ, धेरै कुरा गरेँ, तर देशको भूगोलको बारेमा र यो भूगोललाई कसरी बचाएर राख्ने भनेर त्यसको बारेमा केही कुराहरू उठाउँदै आएको छु। मैले कुन बेलादेखि, जुन बेलादेखि म राष्ट्रपति भएँ र 66-67देखि, हाम्रो विक्रम सम्वत 66-67देखि सुरु गर्दै 70 समयलाई डिस्कसन गर्दै वैज्ञानिकहरूलाई राखेर, किन म राष्ट्रपति थिएँ, मलाई सुविधा थियो यो फिल्डका, क्लाइमेट क्षेत्रका, फरेस्ट क्षेत्रका, सोइल क्षेत्रका, हाइड्रोलोजीका सारा विद्वानहरूलाई बोलाउँदै त्यो डिस्कसन गरेँ कि मैले मेरो काम हो कि मैले राजनीतिक यात्राबाट आएछु जुन ठाउँमा त्यो मलाई समन्वयकारी भूमिका खेल्दै देशको संविधान बनाउने, देशमा द्वन्द्व भएछ त्यसलाई कसरी चाहिँ अन्त गर्ने, हतियारको व्यवस्थापन, लडाकुको व्यवस्थापन र संविधान बनाउँदै यो मेरो काम हो। तर साइड वर्क जो मैले आफ्नो जीवनमा अनुभव गरेँ कि हाम्रो देशको जुन प्रकारको भूगोल छ, सुन्दर भूगोल छ एउटा, तपाईँहरूलाई थाहै छ कि संसारमा यो नेपालको जुन भूगोल छ त्यो हिमालय, महाभारत, चुरिया रेन्ज र तराईको भूमि, यो चारवटा जो हाम्रो टोपोग्राफी छ, यो टोपोग्राफीलाई कसरी संजोएर राख्ने, जो अहिले कुरा आयो कि हाम्रो देशको इकोनोमी राम्रो बनाउने र हराभरा देश बनाउने, त्यो सिलसिलामा बचपनदेखि नै म कृषि परिवारमा जन्मेर जो अनुभव प्राप्त गरेँ त्यो चाहिँ कि मैले बाँड्न सुरु गरेको छु र त्यो तपाईँहरूलाई म पस्किन आएको छु। आज म के भन्न चाहन्छु कि वैज्ञानिकहरूले के भनिरहेछ भनेर, जुन पेसमा अहिले तापक्रम बढिरहेछ संसारमा, यो तापक्रम यही स्पेस, यही पेसमा, यही स्पिडमा बढ्यो भने टर्न अफ the century, मतलब आजदेखि तपाईँको 75 वर्ष पछि 80% हिमालयको बर्फ पिघलेर जान्छ, सिर्फ 20% मात्र बाँकी रहन्छ। जुन पेसमा अहिले संसारको ग्लोबल वार्मिङ छ त्यो हिमालयको अवस्था यो छ। हाम्रो सिभिलाइजेसन नै नष्ट हुन्छ। त्यसले गर्दा र हाम्रो जोग्राफी जुन छ, हिमाल, महाभारत भ्यालीहरू छ, रिभरहरू छ, फरेस्ट छ, सारा ताल तलैया छ, त्यसपछि चुरे रेन्ज छ, त्यसपछि तराईको पटरी तपाईँको उब्जाउ भूमि छ। यसलाई कसरी राम्रो राख्ने त? ग्लोबल वार्मिङ छँदैछ। संसारको प्यानलिस्टले, संसारको साइन्टिस्टले एउटा कुरा भनिरहेछ, तर पोलिटिकल मान्छे संसारमा सबभन्दा बलियो राष्ट्र अमेरिका, त्यहाँको राष्ट्रपतिले के भनिदियो, यो हक्स हो, यो झुटो कुरा हो। साइन्टिस्टहरूले तपाईँको यो युएनका साइन्टिस्टहरू जो 200 देश छ चाहिँको युएनको मेम्बर, दुई चारवटा घटी बेसी होला, तपाईँहरूलाई भनौँ, र त्यो साइन्टिस्टहरूको प्यानल 180 जनाले संसारको अध्ययन गरेर उसले भनिरहेछ कि जुन प्रकारले गर्मी बढिरहेछ संसारमा, यदि हामीले यो फसिल फ्युल भन्छ तपाईँको डिजल छ, पेट्रोल छ, ग्यास छ, कोइला छ, फ्याक्ट्रीहरू छ, त्यसबाट जुन चाहिँ ग्यासहरू निस्किन्छ जसलाई हामी ग्रिन हाउस ग्यास भन्छौँ। तपाईँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, सबैले त ग्रिन हाउस ग्यास केही न केही थाहा होला। यो त्यसमा कार्बन डाइअक्साइड चाहिँ कि मेन हो, त्यसपछि तपाईँको अरू अरू चाहिँ कि यहाँ मभन्दा बढी विद्वानहरू हुनुहुन्छ अगाडि, उहाँहरूलाई थाहा छ कि त्यसमा कार्बन डाइअक्साइडके बाहेक अरू ग्यासहरू पनि हुन्छ र त्यो चाहिँ कि त्यसलाई हामीले सबै ग्यासहरू र धुलका कणहरू मिलेर जुन चाहिँ कि म जन्मिँदाखेरि यहाँ तराईमा पहाडबाट मान्छे जाडो छल्नलाई पहाडबाट मान्छे चाहिँ कि यो मङ्सिर महिनामा यहाँ धान कट्नेको बेलामा यहाँ तपाईँको के भन्छ सब के 10 बजेसम्म 8 बजेसम्म धुन लाग्ने, त्यसपछि तपाईँको क्लियर घाम हुन्थ्यो। अहिले तपाईँ हेर्नुहुन्छ कि शीतलहरी यसपालि अलि शीतलहरी कम भएको छ। म आन्दोलनको बेलामा 62को बेलामा 62-63को बेलामा 29 दिनसम्म तपाईँको शीतलहरी थियो यहाँ तराईमा। ठन्डाको बेलामा यहाँ बस्न नसक्ने, गर्मीको बेलामा यहाँ नबस्न सक्ने, किन भएको छ त? मैले के भने कि पहाडको मान्छे जाडो छल्न लागि यहाँ आउँथ्यो, अब तराईको मान्छे भागेर अब तपाईँको के भन्छ पहाडमा या काठमाडौँमा गएर तपाईँको कसरी चाहिँ कि के भन्छ यो शीतलहरीबाट बाँच्नको लागि चाहिँ तराईको मान्छे काठमाडौँ जान्छ। यो अवस्था तपाईँको भइरहेछ। किन भइरहेछ भनेर यो क्लाइमेट चेन्जको बारेमा इन्भाइरोमेन्ट चाहिँ खराब भइरहेको छ, ग्लोबल वार्मिङ छ र हाम्रो क्रियाकलाप जुन भइरहेछ त्यसको कारण हो। अब संसारमा जो ग्लोबल वार्मिङ छ त्यसलाई संसारको लेभलमा उठाउने हो, राष्ट्रले उठाउँछ, हाम्रो राष्ट्रले पनि उठाउँछ। त्यो कति तपाईँको के भन्छ विदेशमा सुनिन्छ र कसरी लागु हुन्छ त्यो चाहिँ हाम्रो काम होइन। हाम्रो काम हो कि आफ्नो आफ्नो भूगोललाई कसरी बचाउने। अब म तपाईँलाई अब विषयवस्तुमा आएँ कि हाम्रो भूगोलको जो मलाई लागिरहेको छ जुन प्रकारले अहिले 3 दिन पहिले मैले पढेँ तपाईँको यही पत्रिकाहरूमा, याक र चौरी गाई हिमालमा आजदेखि 30 वर्ष पहिले 2 लाख थियो, अहिले 60,000 मात्र छ। हिमालको कुरा गर्छु म, हिमालयमा। त्यसपछि चुरे रेन्ज, चुरियाको बारेमा जहिले पनि म कुरा उठाउँछु। चुरिया रेन्जमा म जब तपाईँको 10 वर्ष 15 वर्षका थिएँ त्यस बेला तराईमा 4 कोसे जङ्गल थियो, 10 कोसमा जङ्गल फैलिएको थियो, सबभन्दा सर्ट डिस्टान्समा 4 कोस थियो तपाईँको, मतलब तराईको जङ्गल घना जङ्गल थियो। त्यसपछि चाहिँ चुरिया रेन्ज थियो, चुरियामा घना जङ्गल थियो। यो जङ्गलको कारण के थियो त? तराई स्वर्ग थियो। म यही भाषा भन्छु, तराई स्वर्ग थियो। किन थियो कि तराईमा तपाईँको धानको कमी नै, दलहनको कमी नै, तेलहनको कमी नै, पानीमा ताल तलैया, पोखरी इनार, नदी नाला सारा। यही जनकपुरको मैले स्कुलमा थिएँ त्यसबेला यहाँको जुन बावन पोखरी भन्छ सारा कलकल चाहिँ कि पानी थियो र 6 महिना गरिब मान्छे पनि तपाईँको धानको खेतबाट पनि र खत्ताखुत्तीबाट माछा मारेर खान्थे। भनाइको भनाइ मैले यही कुरा दोहोऱ्याइरहेको छु, अन्नको कमी नै, जलको कमी नै, माछाको कमी नै, फलफुलको कमी नै, चारागाह थियो, दही दुधको कमी नै। त्यसले गरेर यो स्वर्ग जस्तो थियो।
सिर्फ हामी कहाँ जान्थ्यौँ कि सहरमा किन गाउँको मान्छे आउँथ्यो? सिर्फ चाहिँ मट्टीतेल किन्न, नुन किन्न, कपडा किन्न र बिहा शादीको बेलामा तपाईँको लत्ता कपडा र सुन चाँदी जसलाई हैसियत छ किन्न आउँथ्यो। त्यो बाहेक सबै कुरा उसको गाउँमा थियो। अहिले कृषिका कुरा हामीले सबैले सुन्यौँ, सिँचाइका कुरा हामीले सुन्यौँ। सिँचाइका र कृषिका भाइ बहिनीहरू सुन्नुहोस् न, म त राजनीति गर्ने मान्छे अब होइन, सुन्नुहोस् है भाइ बहिनीहरू, मलाई थपडी चाहिँदैन, मलाई हो किन मैले अब सुन्नुहोस् न, मैले अब चुनाव लड्नु छैन, त त्यसले गर्दा मलाई थपडी चाहिन्न। मैले जो भन्छु त्यसलाई चाहिँ कि तपाईँको त भोलिको नेपाल तपाईँ हो। आज त्यहाँ हेडिङमा जुन छ कि हामी नेपाल बनाऊ, म नेपाल बनाऊ, के छ हेडिङ? म नागरिक, म नेपाल बनाउँछु, भोलिको नेपाल तपाईँहरू। तपाईँहरूले डिसिप्लिन लाइफ व्यतीत गर्नुहुन्छ, तपाईँहरूले चाहिँ कि संसारका कुरा सिक्नुहुन्छ, तपाईँको लाइफ बेटर भएर जान्छ, यो देश बन्छ। त्यसले गर्दा तपाईँले ध्यानपूर्वक मेरो कुरा सुनिदिएको भए मलाई लाग्छ कि धेरै राम्रो हुन्छ। म के भन्न चाहन्छु कि अब मैले यही कुरा भन्न चाहन्छु। मेरो जिन्दगीमा के भने मैले चार कोसको जङ्गल थियो, त्यसको माथि तपाईँ चुरिया जङ्गल थियो, त्यसमा बाघदेखि भालुदेखि लिएर हात्तीदेखि लिएर गैँडादेखि लिएर विभिन्न प्रकारका जानवर, कहीँ नपाउने जानवरहरू त सारा जानवरहरू थिए। वनस्पति त्यस्तै थियो। त्यसलाई पारिस्थितिक प्रणाली भन्छ, इकोलोजी भन्छ अङ्ग्रेजीमा। तपाईँहरू सबै विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, ग्रेजुएसन गरिरहनु भएको छ, तपाईँहरूलाई थाहा छ। ऊ इकोलोजीलाई मानव सभ्यतामा तपाईँको के भन्छ, वनस्पति, जङ्गल, जानवर, मनुष्य, पशुपक्षी, यो साराको तपाईँको आफ्नो आफ्नो वैज्ञानिक यसको सबको केही अर्थ छ, अध्ययन गर्नुहोला। अब मैले आफ्नो जिन्दगीमा के देखेँ, अहिले के देखिरहेको छु, पहाडमा सारा नदी नालाहरू दोहन भइरहेछ, पहाडमा डोजर आतङ्क छ र तराईमा क्रसर आतङ्क छ। राजमार्गमा तपाईँ जानुहोस् पूरबदेखि पश्चिमसम्म, डाक्टर सीके रात भन्नुभयो कि मैले पूरबदेखि पश्चिमसम्म उहाँ घुमिरहनुहुन्छ, किन उहाँ राजनीति गर्नुहुन्छ, उहाँले घुम्नै पर्ने हो, देख्नै पर्ने हो। तर पूरबदेखि पश्चिमसम्म तपाईँ जानुहोस्, हजारौँ क्रसर उद्योग छ। अहिले तपाईँहरूले सुन्नुभयो होला कि रोसी खोलामा बाढी आएर 12 किलोमिटर बिपी राजमार्गको 12 किलोमिटर अहिले सोतर भएको छ, त नदी जस्तो भएको छ। त्यो 100वटा क्रसर उद्योग त्यही काभ्रेको त्यही पोर्सनमा 100वटा क्रसर उद्योग चाहिएको, अवैध क्रसर उद्योग चाहिएको, वैध होइन, 10वटा वैध होला, तर अवैध क्रसर उद्योगहरू तपाईँको चलेर तहस नहस तपाईँको एउटा राजमार्ग गएको छ, त्यसलाई 7 अरबदेखि 9 अरबसम्म अहिले क्यालकुलेट भइरहेछ कि 9 अरब खर्च हुन्छ। त्यो पनि आफ्नो टेक्नोलोजी होइन, जापानको टेक्नोलोजीले त्यो बनाउन सकिन्छ भनेर त्यसमा कुरा आइरहेको छ। त म के भन्न चाहन्छु कि भन्नुहुन्छ कि यति किन भयो, तपाईँ त देशको राष्ट्रपति हुनुभयो, यो सब किन सम्झेन, यहाँ कुराहरू आयो तपाईँको। म तपाईँलाई पोजिटिभ नोटबाट सुरु गर्न चाहन्छु कि यो देशमा भन्नुहुन्छ केही भएको छैन। म भन्छु, म 82 पार गरेर 83 वर्षमा छु। म भन्न चाहन्छु तपाईँहरूलाई, यो देशमा हामीले सभ्य समाज बनाउनको लागि लोकतन्त्र गणतन्त्र ल्याएको छ, सङ्घीयता छ, समावेशी छ, सबको समावेशी, सबैले संविधानमा अधिकार पाएछ। त्यति नै होइन, यसको लागि 7 सालको ल्यान्डमार्क, 46को ल्यान्डमार्क परिवर्तन, 62-63को परिवर्तन, हजारौँले तपाईँको बलिदान गरेको छ। त्यसपछि हामीले लोकतन्त्रमा जो आएको छु, त आएको भाइ बहिनीहरू तपाईँहरूले लोकतान्त्रिक सभ्यतामा हुर्किरहनु भएको छ। तपाईँको अधिकार छ प्रश्न गर्ने, तपाईँको अधिकार छ, तर कर्तव्य पनि सँगसँगै छ। म भन्छु, म जिन्दगीभर आफ्नो जिन्दगीमा सिर्फ परिवर्तनको लागि अगाडि बढ्यो। डाक्टरी पढे, 12 वर्ष 13 वर्ष डाक्टरी पढे, तर 9 वर्ष 10 वर्ष मात्र डाक्टरी गर्न पाएँ। लोकतन्त्रको लडाइँमा अगाडि बढे, तर आज देशको जुन अवस्था छ, यहाँको भूगोल, यहाँको पर्यावरण, यहाँको इकोलोजी जो खराब भइरहेछ, तराईको अन्नभूमि जो खत्तम भइरहेछ, त्यसको लागि अहिले पनि मलाई चिन्ता लागिरहेको छ। त्यो जिम्मेवारी तपाईँहरूको छ। तपाईँ यो आउने दिनमा नेपाल बनाउने तपाईँहरूको जिम्मेवारी छ। अब मैले यहाँ राजनीतिक नेताहरू, मुख्यमन्त्रीजी लगायत त्यहाँको राजनीतिका नेताहरू र बुद्धिजीवीहरू केही हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, म के भन्न चाहन्छु कि सरकारमा तपाईँलाई उदाहरण दिन चाहन्छु कि मैले के गरेँ, छलफल गरेर एउटा समिति बनाएँ, क्याबिनेटबाट पास गराएँ। सुशील कोइरालाजीको सरकार थियो त्यसबेला माधव नेपालजीको सरकारमा सुरु गरेँ, सुशील कोइरालाको सरकार थियो, महेश आचार्य मन्त्री थियो। त्यसबेला तपाईँको एउटा समिति बन्यो, एउटा विज्ञ समिति बन्यो, त्यसले एउटा मास्टर प्लान बनायो र मास्टर प्लान बनाएर त्यसलाई मैले के भनेको थिएँ कि पार्लियामेन्टबाट कानुन बनाउनुहोस्, कानुन बनाउन बन्न सकेन। अब जिम्मेवारी छ केन्द्रमा, सदनमा तपाईँको सीके रावजी जस्ता मानिस हुनुहुन्छ भनेर कसरी तपाईँको कानुन बनाउने त्यसलाई र कानुनले व्यवस्थित गर्ने एउटा अटोनोमस संस्था बनाएर तपाईँको देशको यो हजारौँ 6000देखि प्लस हाम्रो देशमा तपाईँको के भन्छ नदी नाला छ, अर्बोको यो बालुवा गिट्टी बालुवा जुन छ तपाईँको सुनको भावमा बिकिरहेछ, सारा देशमा तपाईँको अनियन्त्रित दोहन भइरहेछ। त्यसमा राजनीतिक मान्छेदेखि लिएर ब्युरोक्रेटदेखि लिएर दुई नम्बरका व्यापारीदेखि लिएर सारा लागिरहेछ, सारा दोहन भइरहेको छ, सारा देशबाट बाहिर तपाईँको स्मग्लिङ भइरहेको छ। मैले भने तपाईँलाई एक सौ तपाईँको के भन्छ 65 या 64वटा नदी छ त्यो चुरिया बेल्टमा, त्यसको साराको अव्यवस्थित दोहन भइरहेछ। मलाई खुसी लाग्यो कि अस्ति मैले एक सप्ताह पहिले यहाँको मुख्यमन्त्री तपाईँको राति गएर पनि अनुगमन गएर केही व्यवस्थित गर्न कोसिस गरिरहनु भएको छ। कमसेकम उहाँले मधेस प्रदेशमा व्यवस्थित गरिदिएको भए त अरू प्रदेशले त्यसलाई फलो गर्छ। तपाईँको के भन्छ त्यता 5 नम्बर प्रदेश छ, त्यो अरू प्रदेशमा छैन, 3 नम्बरमा त्यति यता छैन, तर 5 नम्बर प्रदेशको, 1 नम्बर प्रदेशको, 7 नम्बर प्रदेशमा यो चुरेको दोहनको जुन चाहिँ 37 जिल्लाको जो पर्छ तपाईँको 36 जिल्ला र यो चुरिया बेल्टको तपाईँको दोहन भइरहेको छ। आज हामीले एग्रिकल्चरको यहाँ कुरा गरेको छौँ, कृषिको कुरा गरिरहेको छौँ, तर त्यसको लागि पानी कहाँबाट आउने? मलाई खुसी लाग्यो कि अरबौँ रुपियाँले भन्नुभयो मुख्यमन्त्रीजीले कि म डिप ट्युबवेल चाहिँ गडाउँछु भनेर, तर चापाकल तपाईँको के भन्छ कि म तपाईँलाई उदाहरण देऊ, 36 सालमा म डाक्टरी सुरु गर्दाखेरि मेरो जनकपुरमा ब्रह्मपुरीमा 50 फिटमा पानी आएको थियो। अहिले तपाईँको 300 फिटमा त्यहाँ पानी आइरहेको छ। यो सिडिओ अफिसतिर चाहिँ अहिले जनकपुरमा 450 फिटमा पानी आउँछ। वाटर टेबल कहाँ गयो? यो पानीको स्रोत कहाँ थियो? म के भन्न चाहन्छु, मैले भने यो तराई स्वर्ग थियो, तराई स्वर्ग थियो किन थियो? घना जङ्गल थियो तराईको र चुरियाको जङ्गल थियो। तपाईँ भाइ बहिनीहरूलाई सुन्नुभयो, अब यसो भयो कि 3-4 घन्टादेखि तपाईँहरूले सुन्नुभयो, मेरो कुरा 10-15 मिनट अरू सुनिदिनुहोस्। यो मलाई मैले भने कि मलाई छपडी चाहिन्न, मेरो कुरा जुन छ त्यसलाई बुझिदिनुहोस्। म के भन्न चाहन्छु, पानी कहाँबाट आउँछ, वर्षा कहाँबाट हुन्छ? तपाईँहरूलाई सबैलाई थाहा छ कि समुद्रमा जब सूर्यको रोशनी पर्छ त्यहाँबाट चाहिँ बाफ बनेर उड्छ र त्यो चाहिँ कि हावाले लिएर आउँछ र जहाँ जहाँ ठन्डा हुन्छ, जङ्गल हुन्छ, पहाड हुन्छ, त्यहाँ बादल बन्छ र त्यहाँ पानी पर्छ। म के भन्न चाहन्छु, हिजो जङ्गल थियो तराईमा, हिजो चुरियामा जङ्गल थियो, त्यसले गरेर पानी पर्थ्यो, सतहियाले 7-7 दिनसम्म 15-20 दिनसम्म पानी पर्थ्यो र अन्नजलको भण्डार यो थियो। आज यो अन्नजलको भण्डार जो नष्ट भएछ, यसलाई बचाउनको लागि कसले के गर्नुपर्छ भनेर तपाईँहरूले जनस्तरबाट आवाज उठाउने हो, म जस्ता मान्छेले तपाईँको मञ्चबाट आवाज उठाउने हो र सरकारको निकाय जुन छ, लोकल निकाय छ, प्रदेशको निकाय छ, सङ्घीय निकाय छ, त्यसले तपाईँको कानुन बनाएर व्यवस्थित गर्ने हो। अहिले सरकारले के गरे, मैले भने चुरिया बचाउँ भने सरकारले के भने चुरिया भएर राजमार्ग बनाइदियो। तपाईँहरूलाई थाहै छ, राजा महेन्द्रले तपाईँको के भन्छ 20 साल 21 सालतिर जुन राजमार्ग चार कोसे झाडीबाट बन्यो, चुरियाबाट भयो, त्यसले गर्दा के बसाइ सराई भयो र यत्रो ठुलो सहरहरू बन्यो, सारा तपाईँको जङ्गल खतम भयो। आज फेरि म भन्छु तपाईँको के भन्छ व्यवस्थापन भइरहेको छैन। किन पञ्चायतकालदेखि हामीले राणाकालदेखि पञ्चायतकालदेखि त्यसपछि बहुदलकाल, त्यसपछि गणतन्त्रकाल र सबै कालमा तपाईँको के भन्छ कि लकडीको व्यापार भयो, जङ्गल सखाप भयो, जङ्गल सखाप भयो भनेर र अहिले अब फेरि के छ कि तराईको जङ्गल सखाप भयो। मेरो जिन्दगीमा तराईको जङ्गल सखाप भयो 50-60 वर्षमा र चुरेको जङ्गलमाथि प्रेसर छ। अब त्यति होइन, अब चुरेको बालुवा गिट्टी दिनमा तपाईँको यो नदीको बेल्टबाट उठाउँछ, राति राति तपाईँको चुरिया खनेर जान्छ। तपाईँहरूको पुस्ताले यो ग्लोबल वार्मिङसँग लड्नको लागि या आफ्नो देशलाई हराभरा बचाउनको लागि लडाइँ गर्नुहोला, फेरि तपाईँको जङ्गल लगाउनु होला, तर चुरेर खनेर चाहिँ पहाड खनेर तपाईँको लगी गयो भने पहाड त बनाउन सकिन्न। म के भन्न कोसिस गरिरहेको छु कि तराईको जङ्गल समाप्त भयो, चुरेको जङ्गल समाप्त भइरहेछ र चुरियाको माटो ढुङ्गा बालुवा खनेर बाहिर गइरहेछ। त्यो अन्नको भण्डारको पानीको भण्डार थियो। त्यो अन्नको भण्डारको लागि जुन तपाईँको मुख्यमन्त्रीजीले भन्नुभयो कि मैले 2 अरब रुपियाँ राखेको छु त्यो डिप ट्युबवेलको लागि, त्यो डिप ट्युबवेलमा पानी कहाँबाट आउँछ, त्यसको स्रोत कहाँ छ? त्यसको स्रोत चाहिँ चुरिया फुसफुसे पहाड छ। फुसफुसे पहाड तपाईँको के भन्छ कि उसले पानी सोख्थ्यो, जङ्गल थियो घना, पानी सोख्थ्यो र त्यो पानीको भखारी तराईमा तपाईँको नदी नाला पोखरी नार सारा चाहिँ भरपुर हुन्थ्यो। लास्ट इयरको कुरा हो तपाईँको जनकपुरको सारा यो गर्मीमा, अब गर्मी आइरहेछ जनकपुरको, 5 मिनटमा म अब समाप्त गर्छु। जनकपुरको कलहरू सारा सुक्यो लास्ट टाइम, वीरगन्जको कलहरू सारा सुक्यो लास्ट टाइम। त्यसको लागि तपाईँको यो नागरिकले जुन प्रोग्राम गरिरहेको छ त्यसबाट म सरकारलाई, केन्द्रीय सरकारलाई, प्रदेशको सरकारलाई म अनुरोध गर्न चाहन्छु कि यो हाम्रो जुन चाहिँ तराईको जङ्गल त समाप्त भएकै छ। चुरी यो 2 नम्बर प्रदेशमा 4% भन्दा तल जङ्गल झरिसकेको छ, जङ्गलै छैन। त जङ्गल जब छैन भनेर त पानी, वर्षाको पानी कसरी, तपाईँहरूलाई हामीलाई थाहा छ कि हिमालको बर्फ जम्छ, ग्लोबल वार्मिङले त्यो पनि बिग्रिरहेको छ। पहाडको जडा नदी नाला र के भन्छ पहाडमा डोजर लगाइरहेको छु, रोड बनाइरहेको छु, बनाउनु पनि पर्यो। तर आज साइन्सले यति विकास गरिसकेको छ कि हाम्रो पर्यावरणलाई, हाम्रो जोग्राफीलाई, हाम्रो चाहिँ सुन्दर देशलाई कसरी त्यसको माटो, त्यसको पानी, त्यसको जङ्गल, यसलाई त्यसको जानवर, त्यसको वनस्पति र त्यसको मनुष्यलाई कसरी व्यवस्थित गरेर राख्ने र रोड पनि बनाउने नयाँ टेक्नोलोजी अब आएको छ। त्यो जापान बनाएको छ, त्यो अमेरिकामा बनाएको छ, त्यो युरोपमा बनाएको छ। तर हामीले जथाभावी पहाडमा डोजर आतङ्क, तराईमा त क्रसर उद्योग। यो क्रसर उद्योग एउटा दुईवटा छैन, फेरि हजारौँ क्रसर उद्योग छ यो राजमार्गमा। र त्यो क्रसर उद्योगमा त नगरपालिकामा, गाउँपालिकामा पोलिटिकल पार्टीहरू टिकट कसलाई दिन्छ? क्रसर उद्योगपतिलाई टिकट दिन्छ। यो हालत छ। मेरो अनुरोध छ कि यो तराईमा जो अन्नको भण्डार मैले भने, स्वर्ग मैले भने, पानीको भण्डार मैले भने, माछाको भण्डार भने, यसलाई चाहिँ के बचाउनको लागि यदि तपाईँको शिरमा जुन चाहिँ चुरिया पहाड छ माटोको, त्यो भुसभुसे पहाड, त्यो जलको भण्डार, जलको भखारी छ, त्यसलाई बचाउनको लागि कमसेकम सरकारले व्यवस्थित गरोस् भनेर त्यो भन्न चाहन्छु। तपाईँ युवाहरू राम्ररी बुझ्नुहोस्, राम्रो पढ्नुहोस्, देशको जोग्राफी, देश देशको मैले अलिकता पोजिटिभ नोटमा मैले भने कि मान्छेले भन्छ कि होइन यो देशमा केही भएको छैन, यो देश सभ्य समाज चाहिँ जुन देशको राजनीति ठिक हुँदैन त्यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक कुनै कुरा ठिक हुँदैन। त्यसले गरेर देशको राजनीति चाहिँ कि हामीले यहाँसम्म ल्याएको छु, तपाईँको काँधमा छ। अब यो राजनीतिको सिस्टम बचाउने र देशलाई कसरी सम्हालेर लग्ने भनेर तपाईँहरूको जिम्मेवारी छ। तपाईँहरू यो देशको कर्णधार हुनुहुन्छ। भाइ बहिनीहरू, तपाईँहरू गएर देशको जोग्राफी, देशको पोलिटिकल इतिहास, देशको चाहिँ के भन्छ कि यो बदलाव सारा कुरा बुझ्दै र यो व्यवस्थालाई देशको गणतन्त्र, लोकतन्त्र, संहिता, समावेशी यसलाई बचाएर कसरी संजोएर राख्ने र फ्री तपाईँको जुन चाहिँ कि मिडिया छ, आजको मिडिया भाइब्रेन्ट मिडिया छ, जो मिडियाले चाहिँ देशको जोग्राफीलाई बचाउँछ, जसले देशको चाहिँ उन्नतितिर लग्छ, त्यसको लागि अगाडि बढोस् र मेरो तपाईँको शुभकामना छ कि यो देश अगाडि बढोस् र हामीले चाहिँ कि आफ्नो पर्यावरणलाई बचाउँ। यति दुई भन्दै म बिदा हुन्छु। धन्यवाद।